यो पाक्योङको एयरपोर्ट चाहिँ हामीले सिक्किमको लागि विशेष योगदान दिने, आधुनिक सिक्किममा योगदान दिने व्यक्तिको नाममा यसको नामकरण गर्नुपर्छ। अब सिक्किम भारतमा सामेल गर्ने व्यक्ति भारतको लागि पनि सिक्किमको लागि पनि उहाँ श्री एनडी काजी हुनुहुन्छ र एनडी काजीको नाममा यो पुरस्कार राख्नु पनि सही हुन्छ। तर होइन, अब संसारमा पहिलोपल्ट मुख्यमन्त्री नेपाली जातिबाट गरेर इतिहास कायम गर्ने अनि लामो समयसम्म नेपाली मुख्यमन्त्री रूपमा सिक्किमलाई शासन दिने, नेपाली भाषालाई मान्यता दिलाउने उहाँको योगदानलाई हेर्नु हो भनेदेखि चाहिँ पाक्योङ एयरपोर्टको नाम चाहिँ स्वर्गीय श्री नरबहादुर भण्डारीको नाममा चाहिँ नामकरण गर्नु चाहिँ सबभन्दा न्यायपूर्ण हुन्छ, न्यायसङ्गत हुन्छ भन्ने चाहिँ म आज एसडिएफ पार्टीको 34औं स्थापना दिवसमा सम्पूर्ण सिक्किमेली जनतालाई म यो मेरो प्रस्तावमाथि चाहिँ तपाईँहरूले चिन्तन गरिदिने म आह्वान गर्न चाहन्छु।
पवन चामलिङज्यूको छातीमा चाहिँ भण्डारी साहबप्रति साँच्चै सम्मान हो भने भण्डारी साहब नेपाली भाषालाई भारतको आठौं अनुसूचीमा अन्तर्भुक्त गराउने एक इतिहास पुरुष हो। उनको मान सम्मान पृथ्वी रहेसम्म रहनुपर्छ भन्ने साँचो मन भएको व्यक्ति चाहिँ श्रीमान पवन चामलिङज्यू हुनुभएको हो भने उनी मुख्यमन्त्री हुँदा 24 सेप्टेम्बर 2018 मा जब देशको 100 एयरपोर्ट पाक्योङमा उद्घाटन भयो, देशको प्रधानमन्त्री माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको करकलमबाट त्यति बेला सिक्किमको मुख्यमन्त्रीको रूपमा श्रीमान पवन चामलिङज्यू उपस्थित हुनुहुन्थ्यो। त्यति बेला नै उहाँले यो चाहिँ नरबहादुर भण्डारीज्यूको नाममा भनेर डिक्लेयर गर्न सक्नु पर्थ्यो। त्यति बेला नै उनले डिक्लेयर गर्न सक्नु पर्थ्यो। जब गयो साथ गोही रुँदा हुँदैन, अहिले आएर गोहीको आँसु रुँदा हुँदैन। यो उनको विकृत एउटा मानसिकता मात्र हो।